सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर आराम त हुनुहुन्छ होइन?
एकदम आराम छु, अलिअलि रुवा खोकी लागेर भएर अलिकति गुम्मो परेर बसिरहेको छु।
गुम्मो पर्नु भएको छ है, जाडो एकदम छ नि त, बढिरहेको छ चिसो पनि होइन?
जाडो त मलाई खासै लाग्दैन, म एकदम जोमसोम मनाङ मुस्ताङमा पनि म नाङ्गे सुत्ने मान्छे हो होइन।
ए हजुर,
तर अहिले यो खै के भएर यो जाडोले भन्दा नि यो धुवा धुलोले काठमाडौँको होइन, अलिकति रुवा खोकीले गर्दाखेरि अलिकति गुम्मो परेर बसिरहेको छु।
ए यो सामाजिक सञ्जालमा के के आउँछन् कि जय सर?
जे पनि आउँदैन सामाजिक सञ्जाल, नामै त सामाजिक सञ्जाल, समाजमा जे जे घट्छ त्यही चिज आउने त हो।
है यो टिकटकले पनि बिगार्यो बिगार्यो नि मान्छेलाई,
मैले थाहा पाइसकेँ के सोध्न लाग्यो भनेर।
के बिगार्यो होला भन्नुहोस् त?
तिमीहरूले सोध्न खोजेको कुरो मैले बुझिसकेको छु। योभन्दा अगाडि पनि थुप्रै मिडियाहरू आएर यो बारेमा कुरा गर्नु खोजिरहेको थियो होइन, तर मैले चाहिँ यो बारेमा नबोलौँ भनेर पठाइदिएको थिएँ होइन।
किन जय सर नबोल्ने चाहिँ?
तिमीले सोध्न खोजेको के भन त तिम्रो
जस्तै मैले आयुष र एलिजे र आमाको बारेमा।
मैले भन्न खोजेँ नि त्यही हो, मैले भन्न खोजेँ नि त्यही हो। आयुष सिंह ठकुरी, उहाँको आमा र एलिजे, यही बारेमा होइन।
हजुर,
मैले चाहिँ योभन्दा अगाडिको ग्रुपमा आउँदाखेरि मैले नबोल यार, अरूको व्यक्तिगत जीवनमा किन बोल्ने भनेर मैले पठाइदिएको थिएँ होइन।
ए हजुर,
तर एकजनाले मलाई के भन्यो भने उनीहरू आफैले सार्वजनिक गरिरहेछ भने हामीले बोल्न के हुन्छ दाइ भनिदियो क्या।
ए
त्यो भन्ने मान्छे आशिष नै हो फेरि।
दाइ, जस्तै अब यो सामाजिक सञ्जालमा चाहिँ यति धेरै कुराहरू आए, टिकटकमा धेरैका कुरा सुनियो होइन, जस्तै आमाको कुरा पनि सुनियो, आयुष एलिजेको कुरा पनि सुनियो होइन, रोदनका कुरा पनि आएछन् त्यहाँ, आमा पनि रुनु भएको छ, भावुक हुनुभएको छ होइन। के हो यो आमा र छोराको यस्तो विवाद हुन्छ भने आमाले छोरालाई माया गर्न नजान्ने, छोरालाई आमालाई माया गर्न नजान्ने, के हो यो खासमा?
यो सब भाइरल हुने खेल हो मेरो विचारमा चाहिँ होइन।
ए भाइरलै हुने रहर हो यो।
अहिले जताततै जेमा जे चिजमा नि भाइरल हुने एकदम रोस मान्छेहरूमा चढिरहेछ क्या। ऊ पनि भाइरल, त पनि भाइरल, म पनि भाइरल बनाएर क्या, जताततै भाइरल हुने ऊ भइरहेछ।
हजुर,
तर यो केसमा चाहिँ होइन, जुन टपिक आयो नि त्यो अलिकति अर्कै, अलिकति मन छुने टाइपकै छ।
सेन्सिटिभ छ नि होइन?
किनभने यो आमा छोरोको कुरा भयो नि त होइन।
त्यही त नि, हेर्नुहोस् अहिलेसम्म हामीले।
छोरोले आमाको बारेमा आएर लाइभमा आएर बोलिरहेछ, आमाले छोरोको बारेमा आएर लाइभमा बोलिरहेछ होइन।
हजुर
अनि हामी चाहिँ के त रमिते भन्ने त्यो हिसाबले मैले होइन नबोलौँ कि भन्ने कुरा हो। तर होइन, आयुष सिंह ठकुरी भनेको अब होइन ऊ व्यक्तिगत रहेन, ऊ सार्वजनिक मान्छे हो। टिकटककै कारणले भए पनि उसलाई लाखौँले चिन्छ अहिले होइन।
हजुर
अब आयुषको आमा पनि सार्वजनिक भन्नु पऱ्यो, उहाँ त एउटा ब्युटी प्याजेन्टमा नि भाग लिनु भएको थियो जस्तो लाग्छ मलाई पहिला होइन।
हजुर, हो हो हो।
खै के समथिङ के एउटा ब्युटी यो मिस नेपाल भने जस्तै मिसेस नेपाल पनि हुनसक्छ, खै के थियो कुनै, मैले कता कता हेरेको जस्तो लाग्छ।
मिस नेपाल।
उहाँहरू पनि सार्वजनिक मान्छे नै हो र उहाँहरूले आफ्नै आमा छोरोले नै होइन लाइभमै आएर भनेपछि यो सार्वजनिक केस भइसक्यो।
अब यसो भन्नु मिल्छ, आयुष आफ्नै छोराले आमा चिन्न सकेनन् है,
अब होइन, अब उनीहरूको व्यक्तिगत जीवनमा के छ त्यसमा
किन पैसा कमाएपछि आमा चिन्न छोड्दो रहेछन्,
जे छ पैसा त छ संसारमा। एउटा कुरो होइन,
पैसाले आमालाई किन्दो रहेछन्,
यो आमा बाउ भनेको सबले मान्छेले के भन्छ नि, पैसाले आमा किन्न पाउँदैन भन्छन् होइन। पैसाले बाउ पनि किन्न पाउँदैन, पैसाले दाइ पनि किन्न पाउँदैन, पैसाले भाइ पनि किन्न पाउँदैन।
साथीभाइ पाउँछ होइन, साथीभाइहरू पाउँछ।
साथीभाइ त जति पनि हुन्छ, किनभने दाइ बनाउन सकिन्छ, दाइ त पाउँदैन नि त आफ्नै दाइ।
हजुर
भाइ बनाउन सकिन्छ, आफ्नै भाइ त पाउँदैन नि त। बाउ पनि त आमाले अर्को बिहा गऱ्यो भने त सानो बाउ हुन्छ नि भन्छ नि त।
हजुर।
त्यसरी बाउले पनि त अर्को स्वास्नी बिहा गऱ्यो भने त सानी आमा त हुन्छ नि त। त्यो होइन क्या, नाता भनेको कुनै पनि पैसाले किनेर पाइँदैन। मेरो विचारमा साथीभाइ पनि, तिमीले भन्यो नि साथीभाइ किन्न पाइन्छ, साथीभाइ पनि पाइँदैन।
तर यहाँनिर केही देखिएन त जय सर। ए हजुर
ओरिजिनल साथीभाइ चाहिँ, डुप्लिकेट साथीभाइ पैसा छ भने जहाँ पनि पाइन्छ, हजारौँ लाखौँ करोडौँ पाइन्छ होइन।
हजुर,
तर अब यो आमा छोरोको कुरामा चाहिँ होइन, अब हेरेँ मैले होइन, तिम्रै मिडिया ताजा खबरमा मैले आयुषले बोलेको मैले पुरै भिडियो हेरेँ, तिमीले हालेको रहेछौ होइन, त्यो पुरै हेरेँ।
त्यो त भिडियो हेरिराख्दा चाहिँ आमाले पैसा ए हेर्नुभयो है। हजुर,
त्यो हेरेपछि मैले होइन आमाको पनि हेर्न खोजेँ कि, अनि उहाँको नाम मलाई थाहा थिएन, अनि कसले भन्यो नानु सिंह कि समथिङ के भन्यो।
ए हजुर हजुर,
त्यसपछि मैले उहाँको भर्सन पनि हेरेँ। यो हेर्दा चाहिँ म के भन्छु भने होइन, मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनिसकेँ एकपल्ट होइन। म आयुषलाई के भन्न चाहन्छु भने आयुष सिंह ठकुरी यति चाँडो सानो उमेरमा, चाँडो भन्दा सानो उमेरमा होइन, 20-21 वर्षको उमेरमा यत्रो करोडपति भइसकेको छ, करोडौँको घर बनाइसकेको छ होइन।
20-21 वर्षको उमेरमा हेर्नुहोस् त बनाइसक्नु भएको छ।
आफैले जन्माएको आमा हो, बुवा त उहाँको स्वर्गीय भइसक्नु भएको छ होइन।
आफू जन्मेको 6 दिन
एउटा आमालाई होइन एउटा फ्ल्याट दिँदाखेरि केही पनि फरक पर्दैन, मेरो व्यक्तिगत धारणा हो यो। यदि एउटा फ्ल्याटै दिन उसलाई कन्जुसाइ लाग्छ भने, उसलाई लोभ लाग्छ भने होइन, कम्तीमा एउटा कोठा र एउटा किचन दियो हुन्छ कि। तैँले मलाई यसो गरिस्, मैले तँलाई यसो गर्छु, यो भन्नुभन्दा नि आफूलाई जन्माएको आमा हो। एउटा कुरो आयुषको मात्रै कुरा नगरौँ, मेरो आफ्नै कुराहरू, तिम्रो कुराहरू, उसको कुराहरू होइन। जसको पनि यदि होइन हामीलाई आमा बाउले नजन्मा भए चाहे सुख पाऊँ चाहे दुःख पाऊँ, यो त हामीले देख्नै पाउँदैन थियो नि त, होइन? बाबुआमा भनेको त भगवान् हो, होइन? त्यो हिसाबले होइन, यो दुनियाँको भनाइ खानुभन्दा मैले अगाडि पनि भनिदिएको छु इन्टरभ्यूमा, होइन?
तर आयुषको कुरामा चाहिँ के रहेछ भन्दाखेरि जस्तै आमाले चाहिँ मलाई हेर्नु भएन, पहिला त हेर्नुभयो होइन, पछि यत्तिकै छोडिदिनु भयो, उहाँले अर्को पनि बिहे गर्नुभयो, छोराछोरी पनि जन्मिए अरे, अनि मलाई चाहिँ वास्ता गर्नु भएन भन्ने यस्तो आरोप लगाउनु पनि उहाँले होइन।
एउटा कुरा यसो म भनौँ, त्यो तिमीले आयुष सिंह ठकुरीको भर्सन सुन्यौ, मैले उसको आमाको भर्सन सुनेको छु।
हजुर
उहाँले चाहिँ मेरो बिहा भएको छैन, मेरो अर्को बच्चा पनि छैन भन्नुभएको छ।
भन्नुभएको छ फेरि।
अनि यो सोध्नु हुँदैन, अरूलाई पनि नसोध यो कुरा, किन यो एकतर्फी आउँछ र हेरेन भन्नेको कुरामा होइन। अब अहिले तिमी आफैले भन्यौ आयुष सिंह ठकुरी 6 महिना हुँदाखेरि उसको बुवा बिते, होइन?
हजुर हजुर
उहाँको बुवा यो जनयुद्धको बेलामा शहादत प्राप्त गर्नुभएको रहेछ, शहीद हुनुहुँदो रहेछ।
6 महिना होइन 6 दिन भन्नु छ सर, 6 दिन
ए 6 दिन, ल अनि 6 दिनको बच्चालाई 6 दिनमा ऊ त बाउ बिनाको टुरो भयो नि त।
बाबु बिनाको टुरो।
बाउ बिनाको टुरोलाई होइन 6 दिनको दिनदेखि अहिले जन्माएदेखि नै, 6 दिनको कुरै नगरौँ, 9 महिना त कोखमा राखेको हुन्छ आमाले, होइन?
ल हेर्नुहोस् त। अनि
त्यसरी बिना बाउको एउटा टुरो बच्चालाई होइन यहाँसम्म ल्याउनु पनि त ठुलो कुरो हो नि त। होला अहिले केही चिजमा उहाँहरूको मनमुटाव भएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, होइन? तर यत्रो घर बनाइसकेको छ भने होइन, किन मैले घर पनि हेरेँ, विशाल छ, पुरा महलै जस्तो छ,
विशाल छ आयुष एलिजी महल छ होइन।
मेरोभन्दा चाहिँ ठुलो छ, होइन? एउटा फ्ल्याट दिउँ के, जस्तै आयुष र अब एलिजीसँग बिहा उनीहरू दुईजना हो, होइन? बिहा र बच्चा भए पनि त अहिले आजकल दुई सन्तान ईश्वरको वरदान भनिन्छ, दुइटै बच्चा हुने होला, अझ कतिले अहिले एउटा मात्र जन्माउँछन्, होइन? दुइटै भए पनि ल 12वटै बच्चा भए पनि त त्यो घर त बाघले नखाइसक्नुको घर छ, विशाल घर छ। त्यहाँ एउटा फ्ल्याट आमालाई दिएर के फरक पर्छ? किन गाली खाइरहनु? मलाई हेरेन हेरेन भन्ने कुरा नि भने मैले कता कता सामाजिक सञ्जालमा देखिरहेको छु, ऊ 9 क्लासमा पढ्दाखेरि बुलेट बाइक किन्दै थियो अरे, होइन?
हो त, नहेरेको हो त,
बुलेट बाइक भने अलिकति अरू बाइकभन्दा महँगै हुन्छ, होइन?
महँगै हुन्छ नि, जो पाइले कहाँ किन्न सक्छन् सर।
गाह्रो हुन्छ क्या, मलाई थाहा छ नि त। मैले पनि मेरो छोरोलाई 9 क्लासमै बुलेट किन्दै हो, त्यो भिडियो पनि छ मोबाइल टिभीमा।
ए
अझ उसले त मेरो छोरोले त बुलेट पनि त ऊ सुपर मेटियर छानिदियो, सुपर नोभा, मेटियरको सुपर नोभा छानिदियो, ठ्याक्कै 10 लाख, 9,70,000 हो, तर त्यो के के गर्दाखेरि ठ्याक्कै 10 लाख भयो। गाह्रो छ नि बाबुआमालाई, चढ्न पो सजिलो छ त, होइन? अब हेरेन भने कसरी भन्ने?
त्यसो के कारणले गर्दा चाहिँ?
यत्रो खाइराख्दो बनाएको छ, यदि उसले नहेर्ने भने आयुष सिंह ठकुरी त लो त्यही हुन्थ्यो होला नि त। हेर्दा त बाघले नखाइसक्नुको शरीर पनि छ त, मान्छे पनि क्युट छ। मैले धेरै इन्टरभ्यूमा भनेको छु, एकदम हिरो बन्नुपर्ने मान्छे हो भनेर। र यो बारेमा मैले अलिकति नबोल्नुको कारण के हो भने पहिला पनि आजभन्दा 2-3 वर्ष अगाडि जब आयु र एलिजेको लाइभहरू एकदम भाइरल थियो नि त, त्यो बेला तिमीहरू जस्तै मिडियाका मान्छेहरूले आएर मलाई सोध्थ्यो, सोद्धाखेरि मैले आयुष सिंह ठकुरीको तारिफ गरेँ, तारिफ गरेँ, तारिफ गरेँ, तारिफ गरेँ, एलिजेको नि तारिफ गरेँ, तारिफ गरेँ।
हजुर हजुर
एउटा पोइन्टमा आएर उनीहरूले अहिलेसम्म मलाई होइन साइबर सेना लाउँछन्, जोडी कस्तो लाग्छ भनेर सोध्यो।
ए उनीहरूले लगाएको साइबर सेना,
पर आउँछ, मलाई थाहा छ क्या, मलाई कहाँबाट के आउँछ भने जस्तै होइन।
त्यसो धम्की पनि उनीहरूले दिएका हुन्,
धम्की सम्की त कोही माइकालाल जन्मेको छैन जयकिशनलाई धम्की दिने होइन। मैले भन्नु खोजेको के भने
यो ठकुरले दिए।
छ जे होस् कोही कोही जस्तै म त्यो एउटै चिजमा मात्र उनीहरू अड्काएर चाहिँ किनभने मलाई मिडिया पत्रकारले के सोध्यो भने जोडी कस्तो लाग्छ भन्थ्यो।
ए
त्यो बेलामा एलिजे त्यो के भन्छ मास्क लगाएर आउँथ्यो नि त, अनि अलिक मोटी मोटी घाटी नि त।
हजुर
अब आयुष आजभन्दा 1.5-2 वर्ष 3 वर्ष अगाडि त कति 18-19 वर्षको थियो होला, फुच्चे मान्छे हो, कस्तो लाग्छ भने अलिकति जोडी सुहाएन, ऊ अलिक मोटी छ, आयुष त भर्खर फुच्चे हो भनेर मैले जोडी सुहाएन चाहिँ भनेको थिएँ कि।
हो फुच्चे। हजुर
तर आधा घन्टाको इन्टरभ्यू छ भने 29 मिनट 30 सेकेन्ड मैले उनीहरूको तारिफ गरेको थिएँ आयु र एलिजेको। एलिजेको मैले के भनेको थिएँ, ऊ विदेशी पाकिस्तानी केटी भएर पनि मुस्लिम केटी भएर पनि होइन नेपाली गीतमा उसले टिकटक बनाउँछ, नेपाली सिक्न खोज्छ, यति तारिफ गरेको थिएँ कि मैले। जबकि हाम्रै यहाँ नेपालका ठटौरीहरू होइन, ए के अरे भरो माग मेरी भरो भरो माग यहाँ हुन्छ होइन, भरो माग मेरी भरो भनेर दिएर आउँछन् क्या। त्योसम्म मैले भनेको छु क्या। तर उनीहरूले त्यो केही हेरेन होइन, जोडी सुहाएन भने न्युमा उनीहरूले कैयौँ मान्छेले मलाई मेसेज गरे, कतिले मलाई फोन गरे त्यो बेलामा पनि होइन, ओके यो बारेमा बोल्दैन बोल्दैन, मैले अहिलेको लड त्यो मिडियाको लड म बोल्दिनँ यो बारेमा भनेर पठाएको कारण त्यही हो।
ए
किनभने होइन राम्रो बोल्दा पनि राम्रो बोल्दा कसैले thank you भन्दैन, नराम्रो बोल्यो भने धम्काउँछन्। धम्काउनु त भनिहालेँ, कोही माइकालालको दम छैन। त्यो एउटा कमेन्टमा आएर रका बान राका बान मा मु भन्नु पनि त एउटा राम्रो चिज त होइन नि त।
होइन,
हामी त देखाएको चिज भनिदिने हो। जस्तै यो चिजमा मैले देखाएको कुरा के हो भने होइन,
तपाईँको बुझाइमा के छ यो कुरामा? जस्तै आयुष र एलिजे र जुन आमाको विवाद छ नि यो होइन, यसलाई चाहिँ कसरी लिनुभयो हजुरले?
म कसैले पनि लिन्न, म उनीहरूको आफ्नो पर्सनल म्याटर भनेर म चुप लाएर बसेको थिएँ, तर उनीहरू सार्वजनिक मान्छे भएर अहिले आएर बोल्दैछु होइन। र एउटा कुरो अहिले तिमीले भन्यौ के अरे आयुको आमाले बिहा गर्यो, अर्को बिहा गर्यो, बच्चा जन्मायो भनेको छौ नि, तर उहाँले होइन भनेको छ।
गल्ती कसलाई देख्नुहुन्छ, आमालाई एलिजालाई? हजुर।
यदि गरे भए नि के बिग्रियो? के विधवा नारीहरूले अर्कोचोटि बिहा गर्न नपाउनु?
बिहे गरै नहुने हो।
आजभन्दा म आफै बच्चा हुँदाखेरि आयुषहरू त जन्मे पनि थिएन। कन्यादान भन्ने फिल्म हेरौँ न भुवन केसीको नयाँ कन्यादान पनि छ, त्यो चाहिँ म खेलेको छु। नयाँ कन्यादानको हिरो चाहिँ म थिएँ।
20 वर्ष अगाडि होइन?
कन्यादान अब लगभग 14-15 वर्ष होला, तर भुवन दाईको कन्यादान त त्यो बेला म आफै गुजा खेल्दै हिँड्थेँ होला।
ए
त्यो बेलाका मान्छेहरूको सोच, प्रकाश थापा हुनुहुन्थ्यो त्यो बेलाको डाइरेक्टर होइन।
ए हजुर।
त्यो बेलामा गौरी मल्ल विधवा हुन्छ, तर होइन विधवाले पनि बिहा गर्न पाइन्छ भन्ने होइन। आजभन्दा 30-35 वर्ष अगाडि अथवा 25-30 वर्ष अगाडि फिल्ममा आइसकेको चिज हो। अब अहिले आएर विधवाले बिहा गर्यो, यो बिहा गर्नु नराम्रो भन्नु होइन, मलाई चाहिँ गलत लाग्छ। यदि उहाँको कोही मन मिल्ने मान्छे छ भने गरोस् न बिहा। ऊ हाम्रो यसको सबैभन्दा ज्वलन्त उदाहरण अहिलेको लागि चाहिँ होइन हाम्रो प्रियङ्का कार्कीको सासू आयुष्मान देशराज जोशीको आमा, उहाँले पनि अहिले आएर बिहा गर्नु भएन।
अनि त्यो बुढेसकालमा पनि बिहे गर्नुभयो हेर्नुहोस् त, वृद्ध उमेरमा हेर्नुहोस् त,
यदि मन मिल्छ भने होइन
उमेरले छोरो रहन्छ क्या,
पाइन्छ बिहा गर्न, किन उहाँहरूको चाहिँ खुसी होइन, आयुष्मान देशराज जोशीको आमाको खुसी हुँदैन?
आयुषको आमाको खुसी हुँदैन।
नाम पनि मिलेछ फेरि, आयुष्मान आयुष।
ल हेर्नुहोस् त। अनि
प्रियङ्का कार्कीको सासूको बिहा हुँदा त होइन हाम्रो अहिलेको एकदमै चर्चित प्रियङ्का कार्कीलाई भन्दा बढी चिन्छ होला हाम्रो आयङ्का कार्की, उहाँको छोरी, उसँग जन्ती कहाँ थियो त?
अनि
हजुरआमाको बिहामा नातिनी जन्ती जाने एउटा उदाहरण त सेट गरिदिनु भएको छ नि उहाँहरूले। त्यहाँनिर कतिले कुरा काट्यो होला, आफ्नो ठाउँमा छ। कुरा काट्ने भनेको होइन, सब मिश्रित बिउले मात्र हो क्या। मिश्रित बिउ भने थाहा छ?
थाहा छ।
मिश्रित बिउहरूले त्यो गर्ने हो। आफ्नो जिन्दगी हो। जस्तै एउटा उसले आयुषको एउटा मैले तिम्रै मिडियामा मैले हेरेको थिएँ, उसले एउटा बिचमा के भनेको छ भने आफ्नो जिन्दगी हो, आफ्नो तरिकाले बाँच्न पाउनुपर्छ भनेको छ नि उसले।
हजुर।
मेरो भनाइ पनि त्यही हो। आयुषको त्यो भनाइ राम्रो छ, तर आफ्नो जिन्दगी आफ्नो तालले बाँच्न पाउँछ भन्दैमा होइन आमालाई नहेर्ने, बाउलाई नहेर्ने त्यो त हुँदैन नि त होइन।
आमालाई नहेर्ने।
अब यो नि मैले गाली खान्छु, त्यो पनि थाहा छ, गाली खाएर कसरी डराउँछ होइन, मै भाइरल हुने हो। गाली गर्नको लागि भने मेरो भिडियो हेर्नु त पऱ्यो नि त होइन।
हजुर। तर के अहिलेको पुस्ताले चाहिँ किन बुझ्दैनन् अझै पनि होइन? पुरानो पुस्ता त थियो थियो नबुझ्ने होइन, अहिलेको पुस्ताले पनि नबुझ्ने भयो। जस्तै आमा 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 विधवा हुनुभयो, अर्को विवाह गर्नुभयो त के दोष भयो यति गरे तापनि होइन?
बुढापाकाले
तर छोराले बुझ्नुपर्छ क्या।
तर उहाँले गरेको छैन भनिरहनु भएको छ है। म
तर मैले भर्खरै हेरेँ होइन, यहाँ छोराछोरीलाई पनि देखेँ, कमेन्टहरू यति धेरै आइरहेछ होइन, छोराछोरीसँगै टिकटक बनाउनु भएको छ उहाँले,
आयुको आमाले बिहा गरिसक्नु भएको रहेछ
बिहा गरिसक्नु भएको रहेछ त छोराछोरी पनि सँगै देखेँ कि मैले।
हो कि होइन, तिमीलाई के थाहा छैन?
हो कि होइन कन्फर्म त छैन, जे होस् देखियो टिकटकमा चाहिँ।
म हरेक हप्ता सयौँ अनाथ बालबालिकाहरूलाई खाना खुवाउनु गइरहेको हुन्छु, मैले फोटो खिचिरहेको हुन्छु। त्यो सबै जयकिशनको छोराछोरी भन्न त पाइएन नि त होइन। त्यो म के थाहा नभएको कुरो चाहिँ म बोल्दिनँ। तर उहाँको लाइफमा चाहिँ मैले बिहा गरेको पनि छैन, मेरो अरू बच्चा पनि छैन भने सुन्या भएर, मैले त उहाँहरूले भने सुन्या भएर भन्दैछु।
हजुर
र यो मामलामा चाहिँ म के भन्छु भने के छ भने हाम्रो नेपाली समाजमा बुढापाकाले भन्छन् नि, बुढापाकाले भनेको कुरो होइन कहिले पनि गलत नहुँदो रहेछ क्या।
हजुर
बुढापाका भने वैज्ञानिकभन्दा ठुलो रहेछन् क्या। उनीहरूले भन्छन् कि के थाहा छ यहाँ हेर न, उहाँहरूले के भन्छ थाहा छ?
हजुर हजुर हजुर।
बुबु दिने भन्दा पुतु दिने ठुलो हुन्छ अरे क्या नेपालमा।
के हो यो भने चाहिँ सर?
बुझ न,
होइन, अलिकति बुझ्ने हिसाबले भनिदिनु पऱ्यो।
बुबु दिने भन्दा पुतु दिने ठुलो हुन्छ अरे भन्छ, नाच नि त्यहाँ।
छाडा बोल्नु भयो र?
के को छाडा बोलेको छ?
ए
बुबु दिने भन्दा पुतु दिने ठुलो हुन्छ अरे भनेर बुढापाकाले भनेको कुरो भन्ने हो मैले। म अब त मनमा जे छ त्यही बोल्ने मान्छे हो।
ए
छाडै बोल्नु पर्ने भने त म मेरो कैयौँ छाडा बोलेको भिडियोहरू त भाइरल छ त होइन, भाइरल बनाएको छन्। जब कुन अर्थमा बोलेको थिएँ त्यो कसैलाई मतलब छैन। ए जयकिशनले छाडा बोल्यो भन्छ, जसले चाहिँ कमेन्टमा फलानु रकाबान मा मु छाडा बोल्छस् भनेर आफै लेखेर आउँछ फेरि त्यहाँ होइन। त्यो भने मिश्रित बिउहरू हुन्।
तर यसरी बुझ्न सकिन्छ जय सर, जस्तै भकारीमा धान सकेपछि मुसा त टाढा हुन्छ भने आफन्त टाढे भनेर के गुनासो गर्नु होइन?
आहा, कति राम्रो चिज ल्यायो के अरे फेरि बोल्नु त।
भकारीमा धान सकेपछि मुसा त टाढा हुन्छ भने आफन्त टाढे भनेर के गुनासो गर्नु है?
यो चाहिँ हाम्रो आयुष सिंह ठकुरीको आमालाई मिल्ने रहेछ।
हजुर, आमाले भनेको कुरा चाहिँ आयुषले भने।
ए उहाँले भन्नुभयो हो त, मलाई एकदम मन छोयो यो चिजले।
हजुर हेर्नुहोस्
भगारीमा धान सिद्धेपछि मुसा पनि अब मुसा के खान पाउँथ्यो त्यहाँ होइन।
केही छ नि।
अनि अब वृद्ध भइसकेको बाउआमा पनि होइन। अब यो मामलामा वृद्ध नि नभन्नु, मैले यही केस आएपछि मैले आयुषको आमालाई पनि चिन्ने मौका पाएँ होइन।
ए हजुर, हो त भने हेर्नु न,
उहाँ त भर्खरकै हुनुहुँदो रहेछ।
म छक्क परेँ उहाँको त्यो, म सर्च गर्दै गएँ को रहेछ भनेर होइन, अनि हेर्दै जाँदा उहाँ त अहिलेको हिरोइनलाई मात गर्ने मान्छे रहेछ होइन, राम्रै हुनुहुँदो रहेछ।
कस्तो बलियो हो त, राम्रो हुँदो रहेछ।
यसमा वृद्धावस्था पनि नभन्नु त्यही भएर।
सानै उमेर 16 वर्षमा बिहे गर्नुभएछ,
र यो चिज मेन निस्केको कुरा चाहिँ के हो भने आयुष सिंहले घर बनायो, घर बनाएपछि आमा किन भएन भन्ने यही कुरामा होइन त।
त्यो आमालाई किन राखिएन, एनिभर्सरीमा किन बोलाएनौ भन्ने कुरा आयो होइन।
अब यो चिजमा आयुष र एलिजे दुवैलाई भन्न चाहन्छु होइन, एउटा फ्ल्याट देऊ भाइ हो, भाइ बुहारी हो, पछि बिहा नै हुने होला त्यही भएर बुहारी भनिदिइहालेँ। हुन त मैले आजभन्दा 1.5-2 वर्ष अगाडि नै बुहारी भनिदिइसकेको थिएँ होइन, त्यही पनि मैले गाली खाइरहन्थेँ।
हो, तर आयुष एलिजाले गाली गरिरहनु पर्ने कारण त म देख्दिनँ जय सर, किन गाली गरिरहेका छन् दर्शकहरूले चाहिँ?
कसलाई होइन, आमालाई नराखेपछि अलिकति नेपालीहरू अलिकति भावुक पनि हुन्छन् क्या, राम्रो तालले गाली गर्न पाइयो, सुझाव दिन पाइयो, तर मामु रकाबान राकाबान त्यो भन्न पाइएन।
ए
त्यो लेख्ने भनेको चाहिँ सबै त्यो मिश्रित भ्यूहरूले मात्र हो क्या। सल्लाह सुझाव त हामीले पनि दिइरहेको छौँ, तिमीले पनि दिइरहेको छौ होइन।
हजुर,
योभन्दा अगाडि हिँडै बसेर हाम्रो डिएसपी साहबले पनि भन्नुभयो होइन, सल्लाह सुझाव दिन पाइन्छ, गाली पनि गर्न पाइन्छ आफूभन्दा सानोलाई गल्ती गरेको छ भने।
हजुर,
मैले गाली चाहिँ गरेँ होइन, होइन, उसले चाहिँ आयुषले चाहिँ गालीको रूपमा लिन्छ, मैले बोलेको चाहिँ होइन, मलाई दुई चार ठाउँ प्रुभ गराएको छ उसले होइन।
होइन,
तर म चाहिँ एउटा के भन्छु भने आफ्नै आमा हो, जन्म दिने आमा हो, उहाँ नभए तिमीले अहिले यत्रो यो सुख सुविधा अथवा योभन्दा अगाडि दुःख छ भन्यौ, दुःख पनि देख्न पाउँदैन।
ए संसार देख्न पाउँथेनौ,
दुःख देख्नुभन्दा एउटा हाम्रो भाग्य हो, मान्छेको जुनी लिएर आउनु नै हाम्रो भाग्य हो क्या। किरा फटाङ्ग्रालाई के थाहा हुन्छ
दुःख भएन भने त हामीलाई खै त के गर्नै सक्दैनौँ जय सर।
होइन। त्यो पनि यो दुःख भन्ने चिज यो आयुका ऱ्याङ्कका मान्छेहरू जुन उनीहरूको उमेरको मान्छेहरू छ नि, अहिलेका मान्छेहरूलाई थाहा छैन क्या दुःख भने के हो भन्ने कुरो होइन।
दुःख त जीवनमा हुनुपर्दो रहेछ के। के दुःख हो र है,
दुःख पाउने मान्छेहरूलाई सोध्नुपर्छ क्या, यो के दुःख। अहिले 20-21 वर्षको उमेरमा यत्रो करोडौँको घर बनाएको छ, यो पनि दुःख हुन्छ?
बरु आमालाई दुःख छ हेर्नुहोस् त।
आमाको नि के छ मलाई थाहा छैन, तर एउटा चिज उहाँहरू दुवैजनालाई एउटा भन्न चाहन्छु, आमालाई पनि छोरालाई पनि होइन, घरका कुरो लाइभ आएर चाहिँ नभनिदियो हुन्थ्यो, त्यति हो।
त्यही त के, हेर्नु न भित्री कुराहरू चाहिँ
अनि हामीले बोल्यो भने हामीलाई गाली आउँछ क्या, किन बोले अर्काको व्यक्तिगत मामलामा भन्छ, यत्राको व्यक्तिगत मामला लाइभमा आएर बोलेपछि व्यक्तिगत मामला हुन्छ भने होइन।
ल हेर्नु त। अनि
अनि त्यो चिज अब आमाले पनि छोरालाई पनि त्यसमा कन्ट्रोल गरे हुन्थ्यो। अब हुन त अहिलेको जमाना नै भाइरलको छ, यदि आयुष भाइरल नभए अहिले यत्रो करोडौँको घर हुँदैन थियो है। फेरि यो आयुषलाई पनि भन्न मिल्दैन यो कुरो, उसले हरेक चिज लाइभ गरे भएर त यत्रो पैसा कमायो त होइन भने नेपालका भ्रष्टाचारी नेताहरूले त हामी हाम्रा देशका जनताहरूलाई के चाहिँ रोजगारी दिएछ, के चाहिँ अवसर दिएछ, के चाहिँ दिएछ के?
एकदमै हजुर,
तर उसले 20-21 वर्षमा यत्रो काठमाडौँमा बुढानीलकण्ठमा करोडौँको घर बनाउनु भनेको होइन, एउटा टिकटकलाई एकदम टिकटकको then हो, एउटा चाइनिज एपले होइन आयुष सिंह ठकुरीले यत्रो बनाइदियो। रविचन्द्र ठकुरी अर्को करोडपति छ, अस्मिता जुरेली, ऊ पुण्य गौतमले 5-6 तलाको घर बनाइदियो टिकटकबाटै। जिन्दगीभर जय जय भन्दै कहिले कुन पार्टीको कहिले कुन पार्टीको के अरे जय जयकार गर्दै हिँड्यो पुण्य गौतम, के पाएको थियो? तर एउटा चाइनिज तिम्रो त्यहाँ पसेर नगर मेरो टिप्स छ त्यहाँ।
हजुर,
अनि टिकटक एउटा चाइनिज एपले पुण्य गौतमले अहिले 5-6 तलाको घर बनायो, कम्तीमा एउटा फ्ल्याटमा आफू बसेर अरू फ्ल्याटहरू भाडामा दिएर उसले खान त पाइरहेछ नि त होइन। पुण्य गौतम भाइरल नभए पाउँथ्यो, पाउँदैन थियो। हाम्रो आयुष सिंह ठकुरी पनि भाइरल नभए यति कमाउँथ्यो, कमाउँदैन थियो। अब भाइरल नबन् भन्न पनि मिल्दैन फेरि यस्तो चिजमा, किनभने जमानै भाइरलको छ। मैले सुरुमै भनिसकेँ, मेरै उदाहरण लिउँ, मैले पनि टिकटक लाइभमा आएर कयौँ पैसा कमायो, मैले पो घर बनाइनँ त, मैले पो गाडी किनेन त, तर हजारौँ दुखी दिन दुखी पीडितलाई सहयोग त गर्न पाएँ नि त, म त्यसमै खुसी छु। अहिले आएर कहिलेकाहीँ पछुताउ लाग्छ होइन, अरूले टिकटक लाइभबाट यत्रो यत्रो, जस्तै पुण्य गौतमको मैले उदाहरण दिइहालेँ, 5 तला भाडामा दिएर उसलाई अब जिन्दगीभरलाई टेन्सन भयो त उसको परिवारलाई, भाडाले खान पायो नि त।
भएन हजुर,
मैले पनि एउटा 5-6 तले त घर होइन, पुण्य गौतमले भन्दा बढी लाइफमा मैले कमाएँ।
ए
मैले पनि अर्को 5-7 तले घर बनाएर एउटा भाडामा लगाइदिएर होइन, ल जानुलाई प्रवीणलाई भाडा उठाएर खा भन्दा मलाई ढुक्क हुन्थ्यो नि त। तर म चाहिँ समाजसेवा भन्ने एउटा रस पसेको थियो बच्चा बेलादेखि होइन, मेरो बाउबाट आएको त्यो चाहिँ मलाई गुण होइन, सानैदेखि पैसा भयो कि चिलाइहाल्ने, कहाँ लगेर दिउँ, कसलाई लगेर दिउँ, तर त्यो फाइदा त रहन्छ क्या फेरि। किनभने केही समय अगाडि यो बाह्र गाउँ र यो विराज भट्ट समीर भट्टका कारणले मैले यति गाली खाएँ कि होइन, यति गाली खाएँ कि होइन, मैले त हजारौँ सहयोग गरेको थिएँ नि, एउटाले मलाई रिप लेख्यो भने त्यो रिपको मुनि आएर होइन तैँ रिप मात्र लेख्दा पनि हुँदैन थियो मलाई होइन।
सपोर्ट कसैले नै
सपोर्ट त कहीँ हुँदैन हो। अहिले आएर सबै थाहा भइसक्यो कि बाह्र गाउँ विराज भट्ट र समीर भट्टलाई जयकिशनले गर्न खोजेको के रहेछ अहिले त बुझेँ नि त।
बुझे बुझे
तर सुरुमा गाली आउँदाखेरि मैले तिमीलाई भनेको थिएँ पहिला अब त क्यामेरामा अलि म यो चिजमा आएर अलिकति 1.5 महिना जति टाइम लाग्ला, तर 1.5 महिनासम्म चाहिँ यसो बनाउनु पर्छ भन्दा के को 1.5 महिना, 1 महिनामा भएको थियो नि त।
हजुर, हजुर हो
मेरो फोटो चलाउनु थालिसकेको थियो। मलाई के अरे गाडी एक्सिडेन्टमा जयकिशनको मृत्यु भनेर न्युज पनि हालेँ होइन।
हजुर।
कति मान्छे मलाई माया गर्ने मान्छेहरू फ्रेन्ड पनि बनाइदिएको थिएँ। त्यस्ता अराजकलाई गएर एउटा यी के अरे त्यो मिश्रित बिउले जस्तो होइन, रकाबान रकाबान मामु त भन्नु पर्दैन थियो क्या। तैँले यो किन गलत गरिस् भनेर त्यति लेख्न सकिन्थ्यो नि त, त्यो रहेछ। अनि अहिले आएर मलाई पछुताउ लाग्छ।
तर यति बेला चाहिँ
तर आयुष सिंह ठकुरीले जे गर्यो राम्रो गर्यो। टिकटक एउटा चाइनिज एपलाई राम्रोसँग उपयोग गर्यो, उसले आफ्नो जिन्दगी सिक्योर गर्यो। त्यसको लागि आयुष सिंह ठकुरीलाई एकदमै धेरै धेरै बधाई पनि छ। तर त्यत्रो घरमा होइन एउटा फ्ल्याट चाहिँ आमालाई देऊ भाइ, कसैले केही पनि भन्दैन।
तर कतिपयले के भने सर होइन, तर यति बेला चाहिँ सामाजिक सञ्जालमा के भने भन्दाखेरि जब एलिजे आइन होइन, एलिजे त्यो घरमा भित्रिसकेपछि चाहिँ कतिपयले चाहिँ के भने भन्दाखेरि यो पक्कै पनि आमा र छोरामा दरार ल्याए सम्बन्धमा चाहिँ भनेर कतिपय एलिजे छिरिसकेपछि भने जस्तो कुराकानी आयो कि के भन्नु सर यसलाई चाहिँ?
होइन, त्यो पनि सब मिश्रित बिउहरूले मात्र भन्ने हो। यसले चाहिँ बिचरालाई किन दोष दिनु हो?
त्यही त नि ल अन्त।
उसले त एउटा पाकिस्तानी एउटा मुस्लिम केटी, ऊ आफ्नै ठाउँमा सेटल भइरहेको मान्छे, एउटा 18-20 वर्षको फुच्चेको मायामा उसले होइन आफ्नो देश परिवार सब छोडेर नेपाल आउन तयार भएको मान्छे, एउटा नेपाल र नेपालीलाई माया गरेर नेपाली ड्रेसमा फोटो खिचिरहेको हुन्छ, नेपाली गीतमा टिकटक बनाइरहेको हुन्छ, जबकि नेपाली केटीहरूले विदेशी गीतमा बनाइरहेको हुन्छ, ए छम्मा छम्मा भन्दै ऊ उहाँ फरियाचोली लगाएर बनाइरहेको हुन्छ।
हजुर।
उसले आयुषको आमालाई त्यो हेला गर्यो अथवा उसले गर्दा झगडा पार्यो भनेर म चाहिँ पत्याउँदैन। यो उहाँहरूकै आन्तरिक कुरा हो। उहाँहरूले यो खासमा यो लाइभ आएर भन्नै नहुने थियो पहिलो कुरो।
भित्री कुरा भित्री मिलाएको भए हुन्थ्यो होइन।
जस्तै आयुषले घर किन्यो भनेर क्या खुसी भइरहेको थियो, हिजो मैले देखाएको थिएँ टिकटकमा, आमा म खतरा बनाएछ
हजुर बङ्गला।
फुचेमा दम छ भन्ने परिरहेको थियो। आज हेर्छु जताततै आमालाई ल्याएन, आमालाई रुमै छैन। के काम त्यत्रो बङ्गलाको यार, आफ्नै मान्छेहरू छैनन् भने होइन। मेरो घरमा मान्लिउँ मेरोलाई चाहिने, मलाई चाहिने एउटै कोठा होइन त, एउटा कोठा एउटा किचन, जान्युलाई एउटा कोठा, ब्रबिमलाई एउटा कोठा, मिनालाई एउटा कोठा होइन।
हजुर हो।
अनि अरू एक्स्ट्रा कोठा चाहिँ के म भाडामा दिने हो र कि पाहुनालाई भनेर त्यो कहिलेकाहीँ आउने पाहुनालाई राखिदिने हो र होइन? त्यत्रो घर मेरो हुने हो भने त होइन, त्यत्रो घर मेरो हुने हो भने होइन, एक दुई फ्ल्याट, एक दुई फ्ल्याट त होइन म अनाथ बालबालिकाहरू ल्याएर पनि राखिदिन्थेँ।
तपाईँले नै राख्नुहुन्थ्यो
म त्यो मान्छे हुँ, गरे पनि छु।
आयुषको मम्मीलाई त राख्नुहुन्न नि, आयुषको मम्मीलाई त राख्नुहुन्न नि?
Welcome छ आउनुहुन्छ भने।
ए
यत्रो हजारौँ अनाथ बालबालिकाहरू त एक्लैले पाल्न सकिरहेको छु भने होइन, एकजना आमा वृद्ध हजारौँ वृद्ध वृद्धाहरूलाई हप्तैपछि गएर सहयोग गरिरहेको हुन्छु भने होइन, मेरो त कमाइ खासै केही छैन नि त।
हजुर।
जति आउँछ आजकल त आउने भने युट्युबबाट, मोबाइल टिभीबाट, त्यही पनि अहिले के अरे भ्युज छैन, किनभने मोबाइल टिभीबाट जयकिशनले भयङ्कर पैसा कमायो भने यसको जस्तै मेरो इन्टरभ्यू तिमीहरूमा चल्छ, मेरोमा चल्दैन।
त्यही पनि कम आउँछ, सुक्खा राम्रो छ।
किन थाहा छ?
हजुर।
किनभने म समाजसेवा गर्छु क्या। ओ जयकिशनको हेर्नु न,
अरूलाई दिनुभयो होइन?
यसलाई त तलै झार्नुपर्छ भन्ने छ नि त। मैले जे गरे पनि यहाँ अब्जेक्सन भइहाल्छ क्या। अब अहिले अलिकति रुवाखोकी लगाइरहेको, यो टोपी लगाइरहेको छु, हुडीको टोपी लगाइरहेको छु, यो किन लगाइस् भन्न पनि बेर लाउँदैन, मलाई एकदमै आइरहन्छ क्या।
ल भन्छ भन्छ। हवस् सर, अब हामी अन्त्यमा छौँ।
अनि एउटा कुरो म आयुषलाई के भन्न चाहन्छु भने होइन, धेरैचोटि अगाडि पनि भनिसकेको छु मैले इन्टरभ्यूमा होइन, राम्रो तालले लियो भने लियो, नराम्रो तालले लियो भने बाल छैन होइन।
हजुर
म चाहिँ के भन्छु भने उसले पनि कयौँ ठाउँमा समाजसेवा गरेर देखाइरहेको हुन्छु कि मैले त्यो दुनियाँ कता कता पुगेर होइन, हेर तिमीहरूले हेरे होला नि त, आफ्नै आमालाई हेर्न सक्दैन भने समाजसेवाको नाटक किन गर्नु?
हजुर। हेरिरहेछौँ।
पहिला आफ्नै आमालाई हेरौँ न होइन। अब योभन्दा मैले गाली खान्छु फेरि।
अरूलाई चाहिँ हेर्ने, आफ्नै आमालाई चाहिँ छैन सहयोग।
फेरि एउटा कुरो होइन, म के भन्दैछु भने एउटा म ठोकुवाका साथ भन्छु होइन, कतिजनालाई अब्जेक्सन हुनसक्छ। नेपालमा धेरै समाजसेवीहरू छन्, धेरै त्यो उता गएर खेल्दैन यार, के कुरा भइरहेको छ तिमीहरू, के कुरा यार, धेरै समाजसेवीहरू छन् होइन।
हजुर
म ठोकुवाको साथ भन्छु होइन, जो बाहिर आएछन् नि बाहिर, म जस्तै जो बाहिर आइरहेछन् नि, म समाजसेवा गरिरहेको छु, मैले यसलाई यस्तो सहयोग गरिरहेको छु, यो बिरामीलाई यस्तो सहयोग गरिरहेको छु भन्ने जति पनि छन् नि, मेरो अगाडि आएर भन्नुहोस्, म मुखमा थुकिदिन्छु।
हजुर हजुर।
तिनीहरूले त्यो समाजसेवा गर्दा उल्टो पैसा नाफा खाइरहेछ।
साँच्चीकै?
देश विदेशमा पछि नेपालीहरूसँग पैसा उठाउने अनि समाजसेवा गरे भन्ने थुक्क।
त्यसो भए आयुष सिंह पनि त्यही हुन्?
मैले जति पनि छ भन्दैछु, अरूसँग उठाएर गर्ने हो क्या, आफ्नो खल्तीबाट गरोस् न। मैले आयुषलाई भनेन, मैले समाजसेवा कुरा निस्क्यो। अहिले मैले कति कति भिडियो हेरेर आउँछ कि म त समाजसेवी, म त अभियन्ता भनेर आउँछ, यत्राको अभियन्ता, यत्राको समाजसेवी, दुनियाँ सब पैसा उठाएर त्यसमा नाफा खाएर बाँडेर समाजसेवी हुन्छ। र तिनीहरूलाई च्यालेन्ज दिन चाहन्छु होइन, मैले चाहिँ हजारौँ भिडियो छ नि युट्युबहरूमा, टिकटकहरूमा, कुनै पनि भिडियोमा जयकिशन बस्नेतले अरूले पठाएको पैसा बाँड्यो भनेर कोही मान्छे आओस्, अरूले पठाएको मलाई पनि दुई चारजनाले पठाएको छ पहिला पहिला होइन, तर त्यो उनीहरूको नाममा म भिडियो बनाइदिन्छु क्या, अरूले नखिचे पनि कम्तीमा मोबाइल टिभीमा चाहिँ आउँछ क्या होइन। तर यहाँ छैन, अरूले पठाइदिरहेको हुन्छ। कहिले त्यो के अरे अस्ति एउटा भाइरल भएको थियो नि, के अरे त्यो कति वर्ष हराएर आएको कि
ए त्यो उहाँले लेख्नु भएको कस्तो नाम बिर्सेँ मैले, हेर्ने कथाको
हेर्ने कथाको के प्रकाश
प्रकाश तामाङ।
प्रकाश तामाङ।
तामाङलाई पुरा त्यो सहयोग गर्ने त्यो होड चल्यो। विदेशबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, कोरियाबाट नेपालमा पठाइदिरहेको हुन्छ पैसा, उसलाई सहयोग गर भनेर ए फलानु आशिषले प्रकाश तामाङलाई गर्यो 1 लाख रुपियाँ सहयोग, पाण्डेले गर्यो, पासाङले गर्यो 2 लाख सहयोग, त्यो आइरहेको हुन्छ। यत्रो गर्नु बाहिरबाट पठाइरहेको हुन्छ। त्यो 1 लाख दिने बेलामा अर्को 20 लाख चाहिँ उठिरहेको हुन्छ, 1 लाख दिएर 19 लाख आफै जम हो कि। यो चाहिँ मैले त समाजसेवीहरूलाई जोड्दै कि अब यो समाजसेवी जोड्दा आयुषमा के भने नि, आयुषले पनि धेरै ठाउँमा समाजसेवा गरेर देख्छु होइन।
हजुर,
एउटा आफूलाई जन्म दिने आमा हो, समाजसेवा सम्झेरै ल ठिक छ एउटा फ्ल्याट पनि नदियो, एउटा रुम दियो भाइ, एउटा रुम दियो, एउटा किचन दियो। त्यत्रो 3-4 तले घरमा तिमीहरू माथि बस्यो भने आमालाई तल राखिदेऊ, तिमीहरू तल बस्यो भने आमालाई माथि राखिदेऊ, अनुहारै हेर्नु पर्दैन त होइन।
त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहन्छु।
हस्, thank you so much sir.
तर यस्तो चिजमा होइन, अनि फेरि हामीलाई किन बोल्यो भन्छ, उनीहरू आफै आएर लाइफमा बोलिरहेको हुन्छ, आमा पनि बोलिरहेको हुन्छ, छोरा पनि बोलिरहेको हुन्छ, तिमीहरू बोल्छौ भने हामी चाहिँ बोल्दैनौँ, हाम्रो पनि काम यही हो भाइ होइन।
हस्, सबै समाज हो sir, thank you so much.
अहिले हो कि होइन भन न, हाँस्नु नटाला काम हो कि होइन,
एकदम होइन, सही हो, सही हो, एकदमै
हो दाइ,
हामीलाई कन्टेन्ट हो कि होइन भन न,
हो
हो दाइ।
हामीलाई त कन्टेन्ट चाहिने हो नि त।
हो।
तर यो चाहिँ एउटा सामाजिक कन्टेन्ट हो होइन। यो चाहिँ किनभने आयुष भनेको एउटा चर्चित मान्छे हो, उसलाई देखेर अरू युवाहरूले पनि आफ्ना आमा बाउलाई यसरी नखेदोस्, नलखेटोस्। पहिला पहिला हामीले किताबमा पढ्थ्यौँ, डोकोमा पुगेर बाबुआमालाई झार्न लाँदाखेरि नातिले भन्यो अरे म पनि तिमीहरूलाई पछि लगाएर फाल्छु भनेर आज कथा नहोस् कि होइन।
भिडभाड फाल्छु
जोसुकै रिसाए रिसाओस्, खुजाए खुजाओस्, मेरो विचार त्यति नै हो। सके मिल्छ भने एउटा फ्ल्याट देऊ, मिल्दैन भने एउटा रुम देऊ,
त्यो पनि मिल्दैन भने
त्यस्तो मान्छे हाइलाइट हुन्छ नेपालमा, झन् बढी पैसा कमाउँछ। त्यही भन्न चाहन्छु।
हस्, thank you so much sir.
नेपालमा राम्रा मान्छेले पैसा कमाउँदैन कि, यति कुरो ग्यारेन्टी हो मेरो। राम्रा मान्छेले चुनाव पनि जित्दैन, अधिकांश भनिरहेको छु फेरि। राम्रा मान्छेले खर्च गर्न सक्दैन, कहाँ चुनाव जित्छ। टिकटकमा म पनि आएको थिएँ नि त लाइभमा होइन, मसँग के पनि छैन। अहिले अर्को एउटा नयाँ घर बनाउँदैछु, त्यहाँ बिचमै अड्केर यतिकै थला परेर बसिरहेको छु होइन र। किनभने समाजसेवा गऱ्यो भने दुई पीडितलाई दियो भने यता भगवान्ले हेर्छ भन्थ्यो, यत्र हेर्छ होइन। अब जसले त त्यो अलिकति राम्रो काम गर्नु खोज्छ नि त्यसलाई सबले हेर्छ होइन, सबले पेल्छ क्या। किनभने होइन
हस्, thank you so much sir.
बोल्यो भने जति पनि हुन्छ होइन, नबोलौँ भयो।
मन दुख्यो सर, मन दुख्यो,
धन्यवाद। मन दुख्यो, मन दुख्ने कुरा भए त धेरैको मन दुख्यो होला। यहाँ त अब मैले दुवैतिरबाट गाली खान्छु, आमातिरबाट पनि छोरातिरबाट पनि, किन मैले जे देखाएँ त्यही भन्ने हो, वास्तविकता त्यही हो।
पटक्क खायो। वास्तविकता बोल्नै पर्यो।
आमाले पनि किन लाइभ गरे, छोराले पनि किन लाइभ गरे, अनि हामी बोल्यो भने, पुण्य गौतम बोल्यो भने यिनीहरू किन बोले अर्काको व्यक्तिगत जिन्दगीमा भन्छ।
अनि।
उनीहरू सार्वजनिक मान्छे हो, कुनै व्यक्तिगत होइन, उनीहरू पहिला उनीहरू लाइभमा आएको होइन। र अब पहिला म भन्थेँ नि, अब टिकटकमा लाइभमै लभ, लाइभमै हनीमुन, लाइभमै छोडपत्र, हरेक चिज लाइभमा हुन थाल्यो क्या। यो देश के हुन थाल्यो थाहा छैन। पहिला वीर गोर्खाली भनेर चिनिन्थ्यो, खुकुरी नचाको भरमा। अहिले आएर होइन लाइभमा चर्तीकला देखाउने होइन, म्यासेजमा आएर छाडो छाडो बोल्ने, म्यासेज चाहिँ के भन्छ कमेन्टमा आएर, त्यही भएर चिनिरहेको छु। धन्यवाद, नमस्ते।